र पक्कै पनि यो हप्ता साता अन्त्य गर्नको लागि दाइ काठमाडौं गोर्खाजले हामीलाई निकै नै सुखद खबर दिएको छ। काठमाडौं गोर्खाजले आफ्नो अहिले हेर्ने हो भने सामाजिक सञ्जाल निकै एक्टिभ राखिराख्दाखेरि टिम प्लेयर्स माकी प्लेयर्सहरू को को भनेर अलिकति अब हामीले थाहा पाइराख्दाखेरि पनि यहाँ कोच चाहिँ कसले गर्छ भन्ने पनि अलिकति उत्सुकता धेरैजनालाई थियो र काठमाडौं गोर्खाजले पनि आफ्नो हेड कोच को हुन्छ भनेर अनाउन्स गरिसकेका छन् सामाजिक सञ्जाल मार्फत। दाई मोन्टी देसाई आउँदै हुनुहुन्छ काठमाडौं गोर्खाजलाई लिड गर्नलाई।
र मोन्टी देसाईको नाम किन पनि चर्चामा छ भन्दाखेरि मोन्टी देसाई 2023मा नेपालको नेसनल टिम हेर्न आउनु भएको थियो होइन।
एक्ज्याक्ट।
2 वर्षदेखि नेपाल बस्नुभयो र उहाँकै पालामा नेपालले 10 वर्षपछि T20 world cup खेल्यो र पहिलोपटक एसिया कप पनि नेपालले खेल्न पायो। र हामी कस्तो बेलामा चाहिँ वर्ल्ड कपलाई क्वालिफाई भएको थियौँ भने हामीले 12 मध्ये 11 खेल जितेर चाहिँ वर्ल्ड कपमा क्वालिफाई भएको थियौँ क्या।
हो।
भनेको मतलब त्यो पोटेन्सियल भएको कोच चाहिँ काठमाडौं गोर्खाजले पाएको छ होइन।
हो।
र फेरि मोन्टी सरले चाहिँ के भन्नुहुन्छ भने उहाँले जहिले पनि नेपालमा आउन पाउँदाखेरि चाहिँ मलाई एकदम खुसी लाग्छ, मेरो दोस्रो घर जस्तो हो, अनि यहाँका मानिसहरू पनि एकदम हुन्छ मिलनसार छन् भन्ने खालको नेपालीहरूको पनि निकै प्रशंसा गर्नुहुन्छ होइन।
हो। हो।
त्यस कारणले गर्दाखेरि पनि सायद अब काठमाडौं गोर्खाजले नेपाली माटो, नेपाली क्रिकेट, नेपाली पिच होइन, अथवा नेपालीपन चिनेको कोच राख्दाखेरि यसले काहीँ न काहीँ प्रभाव चाहिँ पार्छ कि टिममा पनि।
पक्कै।